सुन्नुहोस्।
सागर ढकाल एउटा इन्जिनियर हो, ऊ जस्तो विज्ञ मेरो घरमा।
सुन्नुहोस्, हेलो हेलो, सुन्नुहोस्।
ए भन्न दिनुहोस्, भन्न दिनुहोस्। ए प्रश्न गर्न दिनुहोस्, प्रश्न।
हेलो हेलो,
ए प्रश्न गर्न दिनुहोस्। ए
हेलो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
ए सुन्नुहोस्, प्रश्न गर्न दिनुहोस्। ओइ प्रश्न गर्न दिनुहोस्।
प्रश्न
प्रश्न गर्न दिनुहोस्।
मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो।
तपाईँ प्रश्न सोध्नु सक्नुहुन्न?
ए भाइ,
ए साथीहरू,
दिनुहोस् न है।
ए भाइ, ए भाइ, ए साथीहरू, सबैले शान्त हुनुहोस् है।
हेलो, हेलो,
सबैले शान्त हुनुहोस्। प्रश्न गर्न दिनुहोस्, प्रश्न गर्ने हक सबैको छ। प्रश्न
आफू उम्मेदवार बनेर गर्नुभयो, युवाहरूको हैसियत देखियो।
सबैले शान्त हुनुहोस्। शान्त हुनुहोस्। आफू आफू ए भाइ, शान्त भएर बस।
हामी स्वाभाविक रूपमा जित्नेछौँ। युवाहरूको हैसियत तपाईँका अगाडि पछाडि लाएर हिँड्ने युवाको हैसियत देखियो। एउटा मान्छे बोल्नै नपाउने भन्ने हो।
शान्त हुनुहोस्।
तपाईँहरूले लामबद्ध लाएर उरारेर ल्याउनु भयो प्रश्न गर्ने वाचकले देखियो।
ए भाइ,
त्यसैले कति जितेर गएपछि के गर्नुहुन्छ भन्ने पनि देखियो।
युवा साथीहरू, यो हाम्रो लडाइँ होइन। युवा साथीहरू, हामीहरू आफूमा प्रश्न चाहिँ गर्न दिनु पर्यो।
युवा साथीहरूलाई विनम्र अनुरोध छ, कसैका पछाडि लागेर उग्र रूप नदेखाउनुहोस्। डडेलधुरा तपाईँ हाम्रो हो। नेतालाई सच्याउन जरुरी छ।
कृपया भाइहरू शान्त बस्नुहोस् है, शान्त, एकछिन शान्त बस्नुहोस्, शान्त
लहलहैमा लागेर नउर्लिनुहोस्। डडेलधुरा जिल्ला तपाईँ हाम्रो हो। हामी नेतालाई सच्याउन सक्छौँ, सुझाव दिन सक्छौँ, तर कसैको मात लागेर मासमा भड्किएर केही हुनेवाला छैन।
साथीहरू, मलाई एउटा
कृपया शान्त बस्नु होला।
दिनुहोस् न है।
हामी विनम्र अनुरोध गर्दछौँ, सबै युवा साथीहरू शान्त भइदिनुहोस्।
फोहोरको बारेमा
कसैको हल्लापनमा लागेर नउर्लिनुहोस्। डडेलधुरा तपाईँ हाम्रो हो।
निराजी, अब म फोहोरको बारेमा बहस गर्छु। फोहोर
होइन ऋषिजी, यो भिडले एउटा कुरा देखाउँछ, कसैका अमुक व्यक्तिका पछाडि लागेर विनम्र अनुरोध गर्छु, डडेलधुरा जिल्ला तपाईँ र हाम्रो हो।